नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। भारत सरकारले नेपाली भूमि लिपुलेखमा एकतर्फी रूपमा सडक निर्माण सुरु गरेको घटनालाई लिएर नेपाल सरकारले भारत सरकारसँग तत्कालै प्रधानमन्त्री स्तरीय वार्ता अघि बढाउन आवश्यक रहेको सत्ताधारी नेकपाका शीर्ष नेताहरूले निष्कर्ष निकालेका छन्। शुक्रबार भारतीय रक्षा मन्त्री राजनाथ सिंहले दिल्लीमा एक भिडियो कन्फरेन्स मार्फत लिपुलेखको सडक उद्घाटन गरेको समाचार प्रकाशित भएपछि सीमाविदसँगै नागरिक स्तरमा विरोध चर्किएको बेला नेकपाका शीर्ष नेताहरूले भारतको हेपा प्रवृत्तिका कारण नेपालले सार्वभौम सत्तामाथि आक्रमण भएको निष्कर्ष निकालेका हुन्। भारतले नेपाली भूमिमाथि गरेको यो आक्रमणप्रति सरकारले पनि खेद व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले शनिबार एक प्रेस वक्तव्य जारी गर्दै भारतको यो रवैयालाई लिएर विरोध गरेको हो। यसले दुई देशबीच प्रधानमन्त्री तहसहितमा भएका सहमतिको उल्लङ्घन गरेको र सीमा विवाद दुई देशबीचको वार्ताबाट समाधान गर्ने सहमतिको खिलाफ भारतले कार्य गरेको विज्ञप्तिमा उल्लेख छ। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले नेपालको भूमिमा भारतको अतिक्रमण तुरुन्त हटाउनु पर्ने बताए। उक्त सीमालाई लिएर एक आपसमा वार्ता प्रक्रिया समेत अघि बढाइरहेका बेला भारतले एकतर्फी रूपमा सडक निर्माण गरेर उद्घाटन गर्नु अत्यन्तै अशोभनीय भएको उनले बताए। यो समस्या अविलम्ब समाधान गर्न दुवै मुलुकका प्रधानमन्त्री स्तरीय वार्ता हुन जरुरी रहेको उनको भनाइ छ। खनालले भारतसँगको सीमा समस्या समाधानका लागि कूटनीतिक नोट पठाउने र त्यसको जवाफ मात्रै कुरेर बस्ने समय अब नेपाल सरकारसँग नभएको बताए। नेपाली भूमिमाथि भारतको चरम हस्तक्षेप भएको निष्कर्ष निकालेका नेकपाका अर्का वरिष्ठ नेता माधव कुमार नेपालको अग्रसरतामा आइतबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक बोलाइएको छ। बैठकमा नेपाल सरकारका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग स्पष्टीकरण माग्ने तयारी भएको छ। उता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेताहरूले नेपाली भूमि अतिक्रमणको समस्या समाधान गर्न सरकार गम्भीर नदेखिएको बताएका छन्। गत कार्तिकमा नेपाली भूमि समेत समेटेर भारतले नक्सा सार्वजनिक गरेपछि विपक्षी दलसहित सबै पक्षले राजनीतिक तहमै संवाद गर्न आग्रह गरेका थिए। तर सरकारले त्यसपछि चासो नदिँदा भारतले नेपाली भूमि हुँदै मानसरोवर जाने बाटो छिचोलिएको दार्चुलाका कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले बताए। उनले समयमै राजनीतिक तहमा समस्या समाधानका लागि प्रयास नहुँदा भारतले हेपा प्रवृत्ति देखाएको आरोप लगाए। उक्त घटनाको विरोधको प्रदर्शन गर्न जम्मा भएका सत्तारूढ नेकपाका निकटको विद्यार्थी संगठन अनेरा सोभिका नेताहरूलाई प्रहरीले पक्राउ गरेको छ। लैनचौर स्थित भारतीय दूतावास अगाडि प्रदर्शनका लागि जम्मा भएका अनेरा सोभिका 20 नेतालाई प्रहरीले पक्राउ गरी महेन्द्र पुलिस क्लबमा राखेको छ। पक्राउ पर्नेमा अनेरा सोभिका केन्द्रीय सदस्यहरू यसु लामा, महेश श्रेष्ठ, अशोक थापा, मेघनाथ चापागाई, उत्तर लामा, हर्क बम, विज्ञान दाहाल, सुजन श्रेष्ठ, कैलाश घिमिरे सहित नेताहरू रहेका छन्। नेपालमा थप 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबार उदयपुरका 3, कपिलवस्तुका 3 तथा पर्साका 1 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु र कोशी अस्पताल विराटनगरको प्रयोगशालामा भएको परीक्षण अनुसार उदयपुरको भुल्केमा 18, 45 र 65 वर्षका महिला, कपिलवस्तुमा 17 र 18 वर्षका पुरुष तथा पर्साको छपकैयाका 62 वर्षीय पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 109 पुगेको छ। अहिलेसम्म 27 जना निको भएर घर फर्किसकेका छन्। नयाँ संक्रमण पुष्टि भएका 7 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको र उनीहरू सबै स्वास्थ्यकर्मीको निगरानीमा रहेको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले जानकारी दिएका छन्। नेपालमा कोरोना संक्रमण देखिएका 109 जना मध्ये सबैभन्दा बढी प्रदेश नम्बर 1 मा देखिएका छन्। शनिबारसम्म संक्रमितको संख्या 109 पुग्दा प्रदेश नम्बर 1 मा 34 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 2 मा 31 र प्रदेश नम्बर 5 मा 30 जनामा संक्रमण देखिएको छ। बागमती प्रदेशमा 7, सुदूरपश्चिम प्रदेशमा 5 र गण्डकी प्रदेशमा 2 जनामा संक्रमण देखिएको छ। अहिलेसम्म 31 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताए।
शुक्रबार मात्रै कैलालीको सेती प्रादेशिक अस्पतालमा उपचाररत महिला 35 दिनपछि डिस्चार्ज भएकी छन्। प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 का बढी प्रभावित जिल्लाहरूमा नमुना सङ्कलन कार्य सरकारले तीव्र पारेको छ। पछिल्लो 24 घण्टामा 1741वटा परीक्षण भएका छन्। अहिलेसम्म PCR विधिबाट 16,309 र RDT विधिबाट 55,930 जनाको कोरोना परीक्षण भएको छ। प्रदेश नम्बर 1मा 7,055, प्रदेश नम्बर 2मा 5,890 र बागमती प्रदेशमा 9,105 जनाको RDT परीक्षण भएको छ। यस्तै गण्डकी प्रदेशमा 6,377, प्रदेश नम्बर 5मा 6,638, कर्णाली प्रदेशमा 6,174 र सुदूरपश्चिम प्रदेशमा 14,691 RDT परीक्षण भएको प्रवक्ता देवकोटाले बताए। अहिले देशभर विभिन्न अस्पतालमा आइसोलेसनमा 143 जना उपचाररत रहेका छन्। उपत्यकामा 2 र बाहिर 141 जना शंकास्पद बिरामी उपचाररत रहेको उनले बताए। देशका विभिन्न स्थानमा स्थापना भएका क्वारेन्टाइनमा 14,592 जना रहेका छन्। दक्षिण एसियाका 8 देशमा हालसम्म कोरोना संक्रमितको संख्या 1,06,482 पुगेको छ भने 2,939 जनाको मृत्यु भएको छ। कोरोना महामारीको अवस्था हेर्दा दक्षिण एसियामा भारत सबैभन्दा प्रभावित बनेको छ। अहिलेसम्म भारतमा 59,765 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 1,986 जनाको मृत्यु भइसकेको छ। भारतपछि कोरोनाको प्रकोप पाकिस्तानमा सबैभन्दा बढी देखिएको छ। पाकिस्तानमा 27,474 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 618 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। बंगलादेशमा हालसम्म कोरोना भाइरसबाट 13,770 जना संक्रमित बनेका छन् भने 214 जनाको मृत्यु भएको छ। हालसम्म 3,778 जनाको कोरोना संक्रमित भेटिएको अफगानिस्तानमा 109 जनाले ज्यान गुमाएका छन्। यस्तै श्रीलङ्कामा 835 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 9 जनाको मृत्यु भएको छ। दक्षिण एसियाकै सबैभन्दा सानो राष्ट्र मालदिप्समा अहिलेसम्म कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या 744 पुगेको छ भने 3 जनाले ज्यान गुमाएका छन्। कोरोना भाइरसको महामारीका कारण सबैभन्दा बढी प्रभावित हुने मध्ये एक इटालीमा कोभिड-19बाट मृत्यु हुनेको संख्या 30,000 नागेको छ। युरोपियन युनियनभित्रका देशमा इटाली सबैभन्दा बढी प्रभावित भएको छ। शुक्रबार थप 243 जनाको कोभिड-19बाट मृत्यु भएसँगै इटालीमा ज्यान गुमाउनेको कुल संख्या 30,201 पुगेको हो। पछिल्ला दिनहरूमा मृत्यु हुनेको संख्या लगातार कम हुँदै गएको छ। बिहिबार इटालीमा 274 जनाको ज्यान गएको थियो। यस्तै शुक्रबार थप 1327 जनामा संक्रमण पुष्टि भएसँगै इटालीमा कुल संक्रमितको संख्या 2,17,000 भन्दा बढी पुगेको छ। विश्वभर कुल संक्रमितको संख्या 40,30,000 भन्दा बढी पुगेको छ भने कोभिड-19बाट विश्वमा 2,76,400 भन्दा बढीको ज्यान गएको छ। अमेरिकाका र साउदी अरेबियाले दुई देशको सहकार्य बलियो बनाउने प्रतिबद्धता दोहोर्याएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र साउदी अरेबियाका राजा सलमानबीच शुक्रबार भएको टेलिफोन वार्तामा रक्षा साझेदारी बलियो बनाउने पक्षमा छलफल भएको व्हाइट हाउसले जनाएको छ। तेलको उत्पादनलाई लिएर तनाव भइरहेका बेला ट्रम्प र राजा सलमानबीच टेलिफोन वार्ता भएको हो। हालै आएको खबर अनुसार अमेरिकाले साउदी अरेबियामा इरानबाट हुन सक्ने जोखिमका लागि राखिएका आफ्ना दुई प्याट्रियट एन्टी मिसाइल ब्याट्री हटाउने तयारी गरेको छ। त्यही बीचमा ट्रम्प र सलमानबीच दुई देशको रक्षा सम्बन्धी सहकार्य थप बलियो बनाउने सहमति भएको हो। गएको महिना ट्रम्पले तेलको उत्पादन कम गर्नका लागि साउदी अरेबियालाई राजी गराएका थिए। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचारका साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.deshsanchar.com हेर्न, युट्युब च्यानल देश सञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देश सञ्चार लाइक गर्न सक्नुहुनेछ।